आइरहेको थियो के अरे होइन, अब के यस्तो सम्मान संसार यहाँ, thank you so much है तिमीलाई त।
धेरै धेरै welcome छ है हजुरहरूलाई। रोज्न पर्यो है। खुट्टा मोटो मोटो हुनेहरू राम्रो हुन्छ अरे साथीहरू।
ओ यता आऊ, कता गएको?
हेर्नु साथीहरू, त्यहाँ फिल्टर हेर्नु है, नझुक्किनु है, नझुक्किनु। चस्मा नलगाउनु न र, अब त्यही भएर मलाई झ्याउ लाग्नु भयो। सो ल खाने खाने त्यसो त कहाँ बस्नु दिन्छ र होला नपाउला। बाई बाई। ला म त रोइदिन्छु अहिले।
Thank you so much, गलेङमा आएर यति धेरै माया दिनुभयो मनिषा म्यामले हामीलाई। Thank you so
अनि त by.
Bye.
ल हुन्छ, ल राम्रोसँग जानु ल। खातार खाएर यस्तो कसले गर्छ हौ?
दोकान घाटामा गएको तिमीले गर्दा आइस सँगै
सस्तोमा दिएर न नभन्नु है फेरि बिचरा।
अनि जाडो छ कि त्यही भएर।
ए राम ल भन ल ल ल नाटक पनि यतिको नन्द हुन पऱ्यो है, कपाल गरिदिने।
जाडो छ त्यही भएर।
अनि यतिको यता अन्त ए टिकटक कसले भनेछ, कसले भनेछ? कस्तो मजाले बसेको अम्मो यी सानो सानो कुक्लाहरू।
जे इश्क है करया तर गए दरिया रब मन्या।
जोडले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Manisha Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर म पनि सन्चै अनि आरामै छु। सो साथीहरू, न्यू डे न्यू भ्लग। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर टाइटल थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। अनि I am so late. पहिला सुरुमा चाहिँ गाडी जान्छ जान्न कन्फर्म भएन, अनि त्यसपछि फेरि जान्छ भनेर फेरि छिट्टो छिट्टो रेडी भएको। या सो म जाँदैछु। सो साथीहरू, अनि कहाँ जाँदैछु भनेर तपाईँहरूले चाहिँ टाइटल थम्बनेलबाट पनि थाहा पाउनुभयो होला, तर वहाँ गएर पनि फेरि थाहा पाउनुहुनेछ। यताबाट सनलाइट आइरहेछ। आया चस्मा लाएदेखि त ओहो संसारै उज्यालो। अनि मलाई पर्खिनु हरन बजाउँदै लाज लाग्यो। छिटो न है, अन भइसक्यो। ल ए हेर्नु न, भन्नु न हौ, अघिसम्म त खुब धेरै प्यार प्यार गर्नुभएको थियो त, नाटकी।
नो नो नो
हजुरले चलाएर जाने हो कि?
चलेर जानु भनेको यहीँको भाँचिएको यस्तो भाँचिएको, त्यही भएर म र अघि नै पनि बोल्थेँ।
साह्रो दुःख दियो होइन हजुरलाई नि बाइकले नि।
यो त अलिकति ठुलो ठुलो बाइक किनिदिएर
किनेको कति भयो, सिक्दा सिक्दा हेर त बाइकको हालत।
अब चलाउँछ, 10-15 दिन चलाउनु, अस्ति 24 वटी 25 वटी चलाएको, बल्ल चलाउनु लाग्यो, त्यही पनि
पुसाइको रहर साथीहरू, रहर गरेर बाइक किनेको। बाइकको त एक कान पनि रहेनछ।
जम्मै केही पनि छैन। यहीँ यो त सफा गर्नु भनेर
बनाउनु जाने हो, बनाउनु जाने हो यो।
होइन, यो बनाउनु भनेको मिस्त्री आएको थियो, यो पनि नलिएर आउँछ सीमा सास्ने फेरि
सीमा ठास्ने फेरि कहिले जाने हो? छिटो न, छिटो फोन गर्नु त।
लिन गएको ए तेल चुहिएर
अबेला भएकै छ नि साथीहरू। यता चाहिँ हाम्रो गाउँ देखिन्छ, तर यहाँ थिम घाम छ, त्यही भएर स्याक्क देखिन्न है। अब त्यहाँ हाम्रो गाउँको त्यहाँ एउटा गाडी छ। खास पहिला यो जाने, अब त्यो जान्छ क्या। उही को हो स्कुटीमा आएको? हाम्रो गाउँको त होइन होइन। हजुरको त्यो बाइक ब्याग दिनु न, कति राम्रो छ के?
लैजा नि त।
कहाँबाट पठाएको अरे यो ब्याग? यो ब्याग कहाँबाट पठाएको अरे? दामी छ कि यहाँ जम्मै अटाउँछ के अरे?
कहाँबाट पठाउने हो?
होइन, सब अटाउँछ, सब अटाउँछ कि।
यता हो राम्रो भएको त यता।
यता छ कि राम्रो त चाहिँ यता हो, यता।
यी यो अघि सोनम दाइले दिएको हो, यहाँ छ यी।
ए ओए माकिया कति ओए, अब चोर लाग्छ हजुरलाई। गले हिँड्नु भएको हजुरहरू?
त्यतिकै
उहाँहरू चाहिँ हजुरहरूको गाडी त स्टार्टै भएको छैन, बल्ल सफा गरेको क्या।
म त अघि 9 बजे भर्खर 9 बजे यो हुनु जान्छ भने थाहा भएर निस्केर हिँडेको हो, थाहै थिएन मलाई।
ए म पनि गाडी जान्न भनेको थिएँ पहिला, अहिले फेरि जान्छु। के होला यहाँ रातो रातो भएको। ए
चल्दाको ठाउँमा जानु होला।
चस्माले अलिक देखिया छैन।
को हो एउटा त्यो
निनीसँग हिँडेको तिमी?
होइन।
बोईसँग जानु भनेपछि नो तल बोही।
काम छ? बोही पनि जाने हो?
बोइ आमा म।
अनि गर्ने के? चार पाँचवटा। आहा कति राम्रो राम्रो हो। गाइस फाइनली टुटु टुटु 10वटा जति लानु हुन्छ। अनि म चाहिँ साथीहरू एउटा चाहिँ यही कामले पनि आएको है। ओए हेलो आकाशे। अनि एउटा चाहिँ यो कामले आएको, अनि एउटा चाहिँ साथीहरूलाई भेट्न आएको। अनि पहिला चाहिँ काम फिनिस गर्छु, अनि त्यसपछि बल्ल साथीहरूलाई भेट्छु। ढोर्का बनाउनु पर्छ होला नि फेरि, सास फेर्न मिल्दैन?
मैले अहिले बनाउँछु।
मिल्छ। ए ल ल रोज्न पर्यो है।
पहिला चल्ला
खुट्टा मोटो मोटो हुनेहरू राम्रो हुन्छ अरे साथीहरू। ओ यता आऊ, कता गएको अरे? झन् लुकेको मैले छोप्छु भनेको त।
यो मोटो छ के अरे खुट्टा हो नि, एउटा ल भयो, अर्को हो यो सेतो हो, यो पनि राम्रो छ। यो सेतो
राखिदिनु म।
मैले एउटा रोजी भइहालेँ क्या अब। गोल्डन पहेँलो, मलाई पहेँलो फाप्छ भन्छ के अरे, हेरमै त्यो मोटो छ ए रहेछ। ओहो साथीहरू यहाँ चाहिँ पाल गराइदिनु भएको छ सास फेर्नलाई। 10वटा हालेको कि अहिले निनुलाई दाना पनि अनि के के औषधि भन्नुभयो नि, कति खुलाउनु पर्छ कति महिना? हेर्नु साथीहरू मेरो रहर हो, घर त गाली गर्नुभएको छ। मलाई कुखुरा पाल्न यति रहर लागेको, त्यही भएर पाल्न पहिला नि पालेको, तर घर पाल्नु तर यस्तो के भयो यसलाई कोइलर भन्छ नि, कोइलर बल्ल पाल्न लागेको। अनि त्यही भएर गाली गर्नुभएको थियो मम्मीले त मापरिसले भन्नुभएको थियो। मैले चाहिँ रहर गरेको, यसो कहिले कसो खान मन लाग्दा च्वाट्ट काटेर खानुहुन्छ भनेर। अझ जित गरी गरी अझै ऊ बनाउन पठाएको, खोर बनाउन पठाएको बाबालाई। अब खोर भ्याउनु भयो, अब ठ्याक्क अनि चल्ला लिन आएको आज। अनि मैले चाहिँ ठ्याक्क साथीहरू भेट्न त चल्ला पनि लिएर जान्छु भनेको। अब यो सबै काम भ्याएर बस्यो भने चाहिँ ठ्याक्क साथीहरूलाई भेट्दाखेरि मजा हुन्छ नि त।
भेट्दा हामी पर्खनु भेट्छ।
अनि हजुरले ल जानु नत्र मैले भाडा दिएको छैन के अरे, गए जानु। हामीसँग आउनुभएको उहाँ पुसाइ फेरि खालि आत्तिनुहुन्छ कि गए जानु, म त के मैले गाडी भाडा दिएको छैन के अरे, हजुरले दिनु मेरो पनि।
पैसा भएको मान्छे,
लु साथीहरू त्यहाँ प्याकिङ गर्दै हुनुहुन्छ।
पैसा भएको मान्छे।
हजुर पिन्सिनेवालाले हामीसँग त्यस्तो भनेको सुहाएन है, पिन्सिनेले त्यस्तो भनेको। ल ल ल ल हुन्छ क्या हुन्छ ल। हेर्नु साथीहरू त्यहाँ फिल्टर हेर्नु है, नझुक्किनु है नझुक्किनु
भावना त राम्रो
नझुक्किनु है। नानी त हेर्नु है रियल फेस रियल फेस।
हेर्नु है
खोइ हेरौँ त भर्खर गराएको, हेरौँ त भर्खर गराएको देखाउनु न।
रियल फेस कस्तो खै, रियल फेस रियल फेस यस्तै हो, यता यता पिम्पल पनि निस्क्यो कस्तो।
सो आज चाहिँ मेरो लागि आएको होइन, बहिनी नानीको लागि आएको। हेर्नु त पानीले छ्यापेर कहिले सुक्ने यो।
के नबनाउनु भन, केही हुँदैन, त्यही हिटरमा बस्नु, केही नबनाउनु।
अनि म चाहिँ साथीहरू आउँदै हुनुहुन्छ अरे, अनि एकछिन चाहिँ यहाँ बस्न आएको। अनि नानीको यहाँ अनि ट्रेनिङ गर्न थियो, सो त्यही भएर।
हो सारो पनि मोटाको
साथीहरू फाइनल्ली आज मेरो साथीहरूलाई भेट्दैछु म।
यता त अलि अडेर आउँदो रहेछ।
हामीसँग नि बनाउनु न टिकटक।
ल ल
किनभने मलाई आज कालो लाउँदा झन् कालो देखिन्छ कि, त्यही भएर मलाई झन् आजकल कालो मन पर्न छोडेछ है।
क्यामेरा लिएर बस्नु न।
हो
फोटोमा त गोरै देखेँ।
सो गाइज मैले चाहिँ अहिले बालको मतलब घरबाट पनि कोरेको त हो, तर अहिले चाहिँ छोडेको। नानीले राम्रो देखेछ न, कस्तो राम्रो देखेछ भन्नुभएको तपाईँले, त्यही भएर छोडेको है। चस्मा लाउनु मन लागेन नि, कस्तो के र चस्मा नलाइ हुन्न र, अब त्यही भएर मलाई झ्याउ लाउने चस्मा। खै यता आइ भन्दैन न आज, ल भन्दैन न। नानुको फेरि आँखा दुख्या रहेछ, हेर्न कस्तो कस्तो लाग्यो।
नमस्ते सबैजनालाई, सबैले माया गरिदिनु होला अलि धेरै,
अनि अनि
त्यही हो।
के भनेको त्यस्तो?
बाई बाई।
ए
मिनी भ्लग सकियो।
मिनी भ्लग सकिएन,
के गर्नु
लाग्दैन 15 मिनट हो न धेरै भनेको।
5 मिनट धेरै भनेको।
ए अँ। सो गाइज अब जान लागेको म चाहिँ यहाँ आएर बालसाल हल्का कोरकार गरेँ, अनि अब जान लागेको।
केही सन्चै
उहाँहरू कहाँ आउनुभएको नि अहिले फोन गर्छु भन्नुभएको थियो यहाँ आएर। सो
पर्खिनु है त।
ल छिटो गर्नु कि साथीहरू आइसक्नु भयो अरे, बट माथि जानु पठाएको। आउनु छिटो, चढ्दा अबेला भयो उहाँहरूलाई, पानामाबाट आउनुभएको। अनि यहाँ नन्द नानीले गर्दा हो क्या अबेला भएको, रिस उठ्ने न त होइन, छिट्टै हुन्थ्यो। हेलो म चाहिँ उहाँले भ्याउनु भएको थिएन, त्यही भएर। ओके हेलो, सन्चै हुनुहुन्छ?
एकदम सन्चै हुनुहुन्छ? नमस्ते। ए भगवान्, मेरो कपाल नाकी रहेछ कि भनेर।
आमा नानी सुतेको,
नानी झ्याउ हुन्छ नि यार।
आमा सानो मान्छे सुतेको।
झोलाहरू त केही हुन्न होला, केही छैन है,
त्यहाँ बिजोग भएछ, यहाँ गाला फुटेर।
ल जाउँ हिँड्नु माथि, माथि लगाउँ।
छोडिदिनु भयो झोलाहरू। केही छैन न।
धन्यवाद। हाम्रोमा आएको नि पहिलोचोटि नि लास्ट दिँदै
पहिलो म त आइरहेको थिएँ के अरे होइन, अब के यस्तो सम्मानका साथ यार, thank you so much है तिमीलाई त।
धेरै धेरै welcome छ है हजुरहरूलाई।
यति साह्रो भयो म लास्टै लाज लाग्यो।
ल सानो मान्छे
नमस्ते गरिदेऊ।
नमस्ते
कति?
नमस्ते गर्दै छिटो।
नमस्ते। ए
उता पनि, उता पनि।
ए सानो मान्छे अघि सुत्नु भएको थियो, ए डराएको। ए डर्न नानी झन् आज भ्लग गरिदिनु आउनुभयो। होइन अबे यो त के हो र न, अझ अबेला भयो, म नत्र पहिल्यै यहीँ आएर गर्छु भनेको थिएँ। ओके, हाम्रो नानी पनि हजुरहरूको बिग फ्यान है। उहाँ आज रियलमा देख्न पाउँदा अनमक्कै हुनुभएको छ। अनि ल छिटो के के खाने भन्नु न।
के भन्छ रे, सुरुमै भेट्न आउनुपर्ने त गाउँ बस्दा बस्दाखेरि गाह्रो सालो कुटेर अघि
हजुर झन् पर्वत माथि गएर आउनुभएको नि।
अघि दिदी त कस्तो भयो कि हामी त ए दिदीले प्रोग्राममा हिँड्ने है।
ल साथीहरू, उहाँ बिमला दिदी अनि उहाँ चाहिँ शान्तिजी भेट्न पाइयो, खुसी लाग्यो, धन्न सम्झिनु भयो।
म त
म त आउनुहुन्न होला भनेको थिएँ।
होइन, हिजो यिनले बिहानै भनेको भए त हुन्छ, मैले चाहिँ जाम भन्ने बुटोल, यिनले चाहिँ बसौँ भन्ने गर्दाखेरि ढिलो भयो कि हिजो चाहिँ।
हाम्रो हिजो चाहिँ भेट हुने प्लान थियो साथीहरू, बट यस्तै भयो। सो ल के के खाने भन्नु नि, त्यसै त कहाँ बस्नु दिन्छ र हामीलाई धपाउला।
खाने त अहिले केही खाने होइन, हेर्नु।
नानी भन्नु,
हो कि म त
कफी पाउँछ र? कफी बनाउनु ल कि खिच्दैन हजुरलाई, कहाँ खिच्नु हौ? मान्छे कति मजाले। ए यहाँ पानी हालिदिनु, पानी खान खोज्नु भएको।
अब चाहिँ हजुरहरूलाई एकछिनमा भेट्छु। अब हामी यहाँ एकछिन गफ गर्दै बस्छौँ, त्यसपछि चाहिँ जानुपर्ने हुन्छ, नानीसँग छ नि त, सो त्यही भएर अलिक छिटै नै जानु।
उहाँले आफ्नो भिडियो गराउनु भएको छ। यहाँ चाहिँ श्रेयसीले बिचरा उयो माथिको उयो घुमेको देखेर त बिचरा डराएर चक्लेट फालेको। आम्मो चक्लेट नखाने टिसु।
खाने खाने पैसा दिइहाल्छु।
यो गाना फेरि कति बजाएको, मलाई फेरि यही मन पर्दैन कि गाना।
यस्तो त झन् कपिराइट लाग्छ
अघि कपिराइट लाग्यो भने अलिक चिनी अलि धेरै भयो कि नखाएको, त्यही भएर।
होइन?
ल हाम्रो चाहिँ मिल्क टी आयो, अनि उहाँको चाहिँ अलि रङ भएछ बिचरा। ब्ल्याक टी भनेको भन्न मैले ब्ल्याक चाहिँ भनेको उहाँहरूले अर्कै सुन्नु भएछ कि। It's okay, एकछिन बस्नु, हामीले खाँदैनौँ, म पर्खिन्छु, मलाई तातो मन पर्दैन। होइन तातो मनपर्छ भने हजुरहरूले लिनु है। मैले भनेको हजुरहरूलाई उता जाऊँ भनेर हजुर घाममा बस्न खोज्नुभयो।
तर धेरै पोल्यो कि यहाँ
के गरेको के गरेको बाउलाई, ओ बाउलाई के गरेको, के भयो? श्रेयसी जाने बाहिर पोल्ला है, अलि यता गर्नु है नानी। अब उहाँहरू चाहिँ जान लाग्नुभयो।
बाई बाई, thanks for के भनौँ।
Thank you so much, मेरो मान राखिदिनु भयो है। मैले बोलाएको बोला भेट्न मन लाग्थ्यो। सानो मान्छे फेरि फेरि भेट्ने है।
गलेङमा आएर यति माया दिनुभयो, thank you,
ल बाई बाई। कस्तो bye bye. ला म त रोइदिन्छु अहिले।
thank you so much. गलेङमा आएर यति धेरै माया दिनुभयो मनिषा म्यामले हामीलाई, thank you so much.
होइन यो त धेरै हुन्छ, यो त थोरै हो।
फेरि फेरि भेट्दै गरौँला बुटो लाउँदाखेरि। ल
ल राम्रोसँग जानु बिस्तारै है,
ए बा, हाम्रो हालत देखाउनु नै जाने हो हामी, 3 घन्टाको बाटो।
होइन नातेर बिस्तारै बिस्तारै जानु। सानो मान्छे फेरि फेरि आउने हस् हस् बिचरा। ल सानो मान्छे ल। ए पैसा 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 थोरै भने नलिएको।
नारायण यस्तो। Thank you भन,
Thank you thank you, खोइ thank you भन्यो, गाला फुटेछ यहाँ।
thank you भन।
बाई बाई। ल बस्नु आउनु, म बसाल्छु।
ल्यायो,
ल राम्रोसँग जानु, ढिलो ढिलो बरु नातेर है, बिसाउँदै बिसाउँदै है।
ल के फर्काउनु देऊ न।
ल
हस् हजुर, हस्, धन्यवाद। म फर्काउँछु।
बाई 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 बाई।
ल ल मनिषा, ल बाई, मेसेज गर्छ पुगेर।
ल हुन्छ, ल राम्रोसँग जानु ल, बाई। हुन्छ हस्, पुगेर मेसेज गर्नु है, बरु धार चाहिँ जानु है दिदी, धार चाहिँ जानु है, केही नै हुन्न, पुगिन्छ।
ल ल ल ल प्रमिला, bye bye bye,
ल bye, see you see you see you in Butwal.
ल Okay, bye bye.
Bye. ल हुन्छ, बाई बाई। सो उहाँहरू चाहिँ जानुभयो, अनि म चाहिँ माथि जान छ अझै। नानीले खाँदै हुनुहुन्छ, अनि नानी चाहिँ ढिलो खानुहुन्छ फेरि, अनि सो बिलहरू पनि गर्नु छ। उहाँहरू चाहिँ अबेला भयो नि त जान, त्यही भएर खातार खाएर यस्तो कसले गर्छ हौ, यो भएन है यस्तो भए फोहोरी। गाइसहरू नानीलाई यहाँको किमा नुडल मन परेन अरे, त्यही भएर नानी यहाँको किमा नुडल मन परेन अरे नानीलाई, त्यस्तो भन्ने होइन यहाँदेखि भन्ने के।
यहाँ छ मेरो फुल टाइम पैसा यहाँ छ मेरो।
अन्त मैले चाहिँ साथीहरू फर्स्ट टाइम खाएर होला, किनकि खान्छु खान्छु भनिरहेको थिएँ होइन, सबै सधैँ एकै डाँसको हुँदैन नि त।
होइन, अस्ति नै कति मिठो थियो उयो।
अनि मैले चाहिँ अस्ति नै पनि खान्छु भनेको थिएँ, बट एक्लै चाहिँ कस्तो हुन्छ भन्ने भयो।
सधैँ त हुन्न
अनि तर आज चाखेको ठिकै हुने रहेछ जस्तै अब उहाँले चाहिँ खाइराखेको मिठो भएन भनेको थियो।
पिज्जा दिइहाल्छ खायो भन।
सो जानुभयो साथीहरू पनि, अनि उहाँहरू चाहिँ बुटोल पुग्ने, अनि बच्चासँग अनि अबेला हुन्छ भनेर जान आत्तिनु भयो। अनि मेरो चाहिँ मेमोरी पनि स्पेस भएर मैले चाहिँ भिडियो त्यति बनाउनु पाएन, टिकटकमै ठिकै भयो।
ल छिटो, यो बजैले पनि अझ टिकटक बनाउने भनेछन्।
आउन माया संसारमा।
नाकली पछि नहाल भन्नु त मात्रै। यसो भन्छ, हाल्यो भने यसो भन्छ, छि भाउजूले चाहिँ हालिदिएको भन्छ फेरि। अनि बिचरा दादालाई कसैले रुचाउनु न, जसले पनि दिदी खोज्छ अनि सस्तो दिनुहुन्छ अहिले दाइले फेरि। दोकान घाटामा गएको तिमीले गर्दा आइस सँगै सस्तोमा दिएर न नभन्नु है फेरि बिचरा दिदीलाई। आमा आउनुहुन्न, आमा पनि बस्नुहुन्छ क्या अरू बेला। ए गुवासा, गुवासा हाम्रो नानीले के हो किन्ने रे? यो गुवासा पैसा हुँदा लिन होला। माथि यहाँ महँगो हुने छ।
अरू आउनु हुन्छ नि।
यसलाई कति पर्छ? हेलो दादा।
तल आउनु न।
ल त्यसो भए भोलि पर्सि किन्दै गरौँ ल। आज अहिले अलि बजेटको भारी भरकम ऊ भएछु म।
पछि पछि।
सो यहाँ नानीले सामान लिनु भन्नुभएको छ, अनि यहाँबाट अब जानु पऱ्यो। मेरो रुमाल हेर्नु न, बिहान आउँदा रुमाल थियो नि, म स्योर पार्लरमा छोडेछु कि। नानुले फेरि यस्तो हेर्न खोज्नुपर्छ कस्तो देखिन्छ भनेर।
मेरो कानमा
यस्तो डल्लोवाला पनि चलेछ अहिले, यस्तो डल्लो हुन्छ है ढुङ्ग्री टाइपको।
कसरी हो त नि अनि यो लगाउने फेरि?
पहिला यो हाल्ने हो अनि बल्ल यसलाई यसरी घुमाउने हो कि बोजूहरूले जस्तो हो। हाम्रो ऊ बोइल लाउनुहुन्छ है, ब्रिटिसियन बोइले हो त्यस्तै हो कि। पहिला यो त हाल्नुपर्छ भन्नु न कानमा।
यो हाल्ने हो।
अँ, रोक्नै मन लाएर देखाउँछु। गाइज हेर्नु गाइज, हेलो गाइज, कस्तो देखियो गाइज? तपाईँले लाउनु भएन? राम्रो देखिने है चाहिँ, अर्को साल लाउनुपर्छ कि। अब यो मगर दिवसमा न।
अर्को साल होइन, यही सालमा।
मेरो चाहिँ मैले यहाँ रुमाल छोडेको थिएँ, रुमाल लिन आएको अनि यहाँ हेर्न नक्कली।
मेरो दाइ आउनु भएको।
मा यस्तो नक्कलीको यस्तो सोझो दाइ। उहाँ चाहिँ मेरो लाइफमा आउनुहुन्थ्यो कि सिसमजी गायकारजी खतरा गाउनुहुन्छ नि उहाँले। फेस देखाउनु मिल्दैन?
फेस देखाउनु मिल्दैन अहिले।
कस्तो त्यस्तो त कहाँ हुन्छ, भिडियो गराएर आउनु।
होइन, जाडो छ कि त्यही भएर।
ए राम, ल भन।
त्यही भएर हो कि।
लौ लौ लौ, नाटक पनि साँच्चै। मेरो रुमाल कहाँ राखिदिनु भयो? सो गाइज, हामीहरू चाहिँ यहाँ साथीहरूलाई पठाएर मैले यस्तो विचार गरेँ भरे मेरो त रुमालै छैन। अनि भिडियोमा हेरेँ उहाँहरूसँग भेट हुँदाखेरि मेरो रुमाल थिएन नि त। सो त्यही भएर अनि मैले ए पार्लरमै छोडेको रहेछ भनेर छिट्टिटो फेरि पार्लर आएको, रुमाल लिएर फेरि जान्छौँ अनि त्यसपछि घर।
हेलो।
नक्कली हजुर कतिचोटि हाल्ने गर्ने यो मान्छे कस्तो हो कि?
भिडियो खै त? हामी भिडियो
ओहो, आज त निकै न त अरू बेला
आज मर भानु भएर
क्लिन्जिङ गरेर राम्रो देखिएछ, गोरो गोरो त्यही भएर। उहाँ नजिक त जहिले त्यस्तै हो। खोइ त ऊ अन्सु कहाँ राखिदिनु भयो रुमाल? नक्कली।
मैले नखिच्नु।
कति धेरै बनायो नि उहाँहरूसँग। यतिको नन्द हुन पऱ्यो है, कपाल गरिदिने अनि यतिको यता हुँदा ए टिकटक बनाउने कसले भनेछ? कसले भनेछ? कसले कसले भ उता जानु। तपाईँहरूलाई कसले हो र बोलाएको? यस्तो हालिदिन्छु ल गर्दाखेरि।
ल हामी जान्छौँ अब।
ल ल हुन्छ, राम्रोसँग जानु है।
ल ल हुन्छ ल।
ल ल। उहाँ चाहिँ लाइभमा आइराख्नुहुन्छ नि त, सिसम भन्ने, सिसम थापा मगर भन्ने, उहाँले कस्तो राम्रो गाउनुभएको थियो कि। उहाँ चाहिँ भावनाको दाई हो। ल छिटो आउनु अब हामी मेरो रुमाल। ए गाइस यहाँ रहेछ धन्न मेरो गुचीको रुमाल गर्ने कि कति राम्रो देखेको अहिले यो टी सर्ट। ल फेरि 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 पोज हान्नु नि। सो गाइज म चाहिँ घर आइसकेँ अनि हजुरहरूलाई चाहिँ म हाम्रो खोर देखाउँछु है, नयाँ खोर एक तल्लेवाला बनाएको। हेर्नु यहाँ घिल्याएको कुखुराहरू। हेलो हाई, हेर्नु न कस्तो मजाले बसेछ। अम्मो नि सानो सानो कुखुराहरू। मेरो रहर यो चाहिँ हाम्रो बाबाहरूले बनाउनु भएको खोर, हाम्रो ड्याडीजीले। मलाई फेरि यति रहर लागेको थियो, मम्मीले मान्नु भएको थिएन, मैले चाहिँ पाल्ने हो पाल्ने हो भनेको। मान्छेहरू आउँदा यस्तो कुखुरा सुखुरा काट्न हुन्छ नि त चट्ट लगाएर। म चाहिँ घर आइसकेँ, कपडा सपडा फेरेको, साँझ परिसक्यो। हेर्नु यतातिर यस्तो राम्रो देखिएछ भ्यू। अनि साथीहरू अब खाना बनाउनु पर्छ। अनि अझै गाडीमा हिँडेको लास्टै टाउको दुखेछ। भ्लग चाहिँ भोलि आउँछ। ए हेर्नु न हाम्रो बुङ्गुरे थुतुनो जालैमा निस्केर लाग्छ तल्लाई गधा। पकड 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 पकड, कसो गर्छे कसो गर्छे। सो गाइस म चाहिँ घर आएर एकछिन बसेको थिएँ अनि त्यसपछि म हजुरहरूलाई एउटा चिज देखाउँछु घर आएर के के गरेँ भनेर। यहाँ ओइ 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 खुल्न हौ, हेर्नु न ए खिर, बाबालाई खिर खान मन लाग्यो अरे, त्यही भएर कस्तो नराम्रो देखेको छाया परेर। अनि यहाँ चाहिँ खिर छ, अनि त्यसपछि यहाँ चाहिँ भात बसालेको छु मलाई। अनि यो चाहिँ बेठे साग र आलु यति मनपर्छ, यस्तो मनपर्छ मलाई बेठे साग र आलु। सो साथीहरू, म चाहिँ घर आइसकेँ, यहाँ खाना पकाउँदैछु। अब यस्तो लास्ट भोक लाग्छ आजको दिन, मैले अन्न हालेको छैन नि भन्नाले त्यो बाहिरको त्यो कचर पचर पनि त्यति साह्रो खानु मन लाग्दैन, खाए भातै हो। अनि त्यही भएर अब यो खिरसिर फेरि मलाई पच्दैन यस्ता यस्ता चिजहरू चाहिँ। म एकदम लाइक खाना खाएर टन्न भएर दिउँसोमा केही कचक कचक खाएँ मात्रै हो। सो बाबाहरूले चाहिँ खिर खानुहुन्छ, मैले चाहिँ भात खान्छु। मलाई चाहिँ पेठी साग लास्टै खान मन लागिरहेको थियो, अनि मैले चाहिँ माइतबाट मम्मीलाई पठाइदिनु है भनेको थिएँ, त्यही भएर आज बल्ल पकाउने दिन जुरेको छ। अनि यहाँ चाहिँ पकाउँदैछु। अनि मैले चाहिँ अब खाना खाने हो, बाबाहरूले चाहिँ खिर खानु, पहिला मम्मीले बाबालाई खुवाउनु जानुभएको छ बाजेलाई, अनि मम्मी हामी सबै भएर एकै ठाउँ बसेर खाइन्छ। अनि त्यही हो साथीहरू, अनि आजको भ्लग चाहिँ यति नै। अब के कस्तो लाग्यो हजुरहरूलाई? अनि मैले चाहिँ दिदीहरूलाई अस्ति नैदेखि भेट्ने भनिराखेको थिएँ। दिदीहरू चाहिँ उहाँ पर्वत जानुभएको थियो, बिमला दिदी चाहिँ आफ्नो माइत जानुभएको थियो, उहाँ भलिबल प्रोग्राम थियो। सो त्यहाँ भ्याएर चाहिँ अनि फर्किनु भएको थियो। मैले चाहिँ जाँदा चाहिँ भनेको थिएँ भेट्ने है फर्किँदा चाहिँ भनेर। अनि खास हिजो भेट्ने भनेको, हिजो चाहिँ मलाई के भन्छ डाइरिया भएको थियो, फुड पोइजनिङ, ए पखाला लागेको थियो, ए के ढाँट्नु हौ, सबलाई थाहा छ। अनि त्यही भएर मैले चाहिँ अनि भोलि आउँछु भनेको थियो। सो आज भेट्न गएँ, अनि भेट एकदम रमाइलो भयो। अनि दिदीहरू पनि एकदम हम्बल, त्यस्तो हुन्न मान्छेहरू पनि एकदम डाउन टु अर्थ हुनुहुन्छ क्या, लाइक अलिकता त्यस्तो घमण्ड ठुलो त्यस्तो गर्नुहुन्न। सो भेट भयो, एकदम खुसी लाग्यो। अनि मिलेछ भने फेरि पनि भेट हुनेछौँ भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। So thanks for watching this video सबैजनालाई साथीहरू। अनि अरू त के भन्नु र, स्वस्थ रहनु, व्यस्त रहनु, जतिसुकै दुःख कष्ट बाधा अर्जन आए पनि खुसी रहनु। बरु रुनु हुँदैन, रुवाउनुपर्छ सबैलाई भन्न चाहन्छु। सो त्यही हो। अनि bye bye guys, love you all सबैजनालाई।